हेर्नुभयो?
हजुर।
हेर्नुभयो। एक शब्दमा भन्नुपर्दा चलचित्रले के बोकेको रहेछ?
हार्यो ए।
रुनु भयो भने अब देखाउने कुरा हुँदैन, देखाउँदा त नाटक भनिन्छ नि त। अब भित्रबाट चाहिँ एकदमै सम्झेको उहाँलाई।
मन रोयो तपाईँको।
हेर्नुपर्छ नि, सबै हेर्नुपर्छ, हेरेपछि मात्रै थाहा हुन्छ नि त कस्तो के भन्ने कुरा।
ओके,
शासनमा जागिर खानको लागि होइन, तामाङलाई जागिर दिन्न थियो, के अरे गुरुङ र घले थर राखेर हामीले जागिर खानुपर्ने स्थिति आयो भने यो पोइन्टले चाहिँ मलाई एकदम मन छोयो, एकदम राम्रो।
त्यो कुरा उठाएको छ
हजुर, यो कुरा उठेको छ।
चलचित्र अनिताजी।
मुभी एकदमै राम्रो छ। हाम्रो दावाजी भयो, श्याममाया, जयनन्द दाई लगायत होइन एकदमै राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ। मैले योभन्दा अगाडि पनि हेरेको थिएँ उहाँहरूको सो जमलमा भएको थियो होइन।
फेरि आउनु भएन होला।
हजुर, यो दोस्रोचोटि एकदमै राम्रो।
जयनन्द दाई अहिले हामी माझ हुनुहुन्न, उहाँको कला सिर्जना हेर्दाखेरि चाहिँ कस्तो लाग्यो?
मलाई त एकदमै भावुक हुन्छु वास्तवमा। उहाँ चाहिँ मेरो साइनोले बाजे पनि पर्नुहुन्छ, सँगै एउटा गीतमा पनि सुटिङ गरेको थियो हामीले।
ए हजुर,
अनि मलाई जुन सोह्रखुट्टेसम्म छोडिदिनु पनि भएको थियो कि सुटिङ सकेपछि। अनि त्यसपछि जहाँसम्म लाग्छ एउटा तामाङ चलचित्रको मात्र नभइकन एउटा सिङ्गो नेपाली चलचित्र जगतको पनि एउटा खम्बा चाहिँ ढलेको आवाज हुन्छ।
हजुर,
एकदम धेरै याद आउँछ मलाई उहाँको, एकदम राम्रो कलाकार।
ए सबैले यो चलचित्र हेर्नु भन्न चाहनुहुन्छ?
हजुर, सबैजनाले हेरिदिनु होला, एकदमै राम्रो मुभी बनेको छ, त्यही नै भन्न चाहन्छु। त्यसमाथि मेरो त साथीहरूको मुभी नहेर्ने कुरै भएन, एकदमै राम्रो छ।
चलचित्र हेर्नुभयो?
हजुर, एकदमै।
के राम्रो लाग्यो चलचित्रको?
फिल्मको चाहिँ त्यो राजनीतिको बारे हेर्छ, राम्रो लाग्यो फिल्म त।
समग्रमा राम्रो छ।
हजुर, एकदम
हस्, धन्यवाद। चलचित्र हेर्नुभयो आमा?
हजुर।
हेर्नुभयो चलचित्र?
हेऱ्यो।
कस्तो लाग्यो?
राम्रै लाग्यो।
राम्रो छ?
राम्रो छ।
बबाल छ?
बबाल राम्रो छ।
ल धन्यवाद। चलचित्र हेर्नुभयो? तपाईँ रुँदै आउनुभयो हो? आँसु आयो? ए तेरिका। कस्तो लाग्यो चलचित्र?
एकदम राम्रो छ।
राम्रो छ? कुन चाहिँ चिज राम्रो लाग्यो?
एकदम ओभरअल एकदम राम्रो छ। ओभरअल सबै राम्रो छ, एकदम राम्रो।
कलाकारको राम्रो छ? हस्, हेर्नुभयो?
हजुर, राम्रो छ।
कस्तो लाग्यो चलचित्र? राम्रो लागेको क्षेत्र कुन पार्ट यसको?
मलाई चाहिँ यो राजनीतिको पार्ट चाहिँ राम्रो लाग्यो।
ओके, हस्, धन्यवाद। चलचित्र हेर्नुभयो?
हजुर, हेऱ्यो, सबै राम्रो लाग्यो।
सबै राम्रो छ?
हजुर।
ओके, धन्यवाद। चलचित्र हेर्नुभयो?
हेर्नुभयो, राम्रो लाग्यो।
कस्तो लाग्यो? राम्रो छ? हुन्छ, धन्यवाद। चलचित्र हेर्नुभयो?
हेर्नुभयो।
कस्तो लाग्यो?
राम्रो, रमाइलो।
रुवायो कि रुवाएन?
रोएन।
रोएन। चलचित्र हेर्नुभयो?
हेऱ्यो, हेऱ्यो। राम्रो छ, एकदम राम्रो।
कस्तो लाग्यो? बवाल छ? ओके छ।
बवाल।
कस्तो लाग्यो?
हजुर, एकदम ठिक छ, राम्रो छ, एकदम राम्रो छ।
खतरा छ? रुनु भयो कि भएन?
बुझ्यो, धेरै धेरै कुरो बुझेछु।
बुझ्यो। हस्, धन्यवाद। कस्तो लाग्यो? राम्रो छ? ल, हेलो हेलो हेलो, कस्तो लाग्यो चलचित्र?
एकदम राम्रो छ।
खतरा छ?
खतरा।
ल धन्यवाद। कस्तो लाग्यो?
एकदम खतरा, राम्रो छ।
राम्रो। कस्तो लाग्यो?
एकदम खुसीको।
नम्बर 1।
नम्बर 1।
हस्, कस्तो लाग्यो?
राम्रो।
खतरा छ?
खतरा छ।
कस्तो लाग्यो? राम्रो छ। कस्तो लाग्यो?
राम्रो छ। झ्याप झ्याप दाजु।
ज्यापदाजी?
रमाइलो लागेछ।
रमाइलो लाग्यो है? कस्तो लाग्यो?
एकदमै रमाइलो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो, एकदम ज्यावा ज्यावा त एकदम।
ज्याबा। यो चाहिँ चित्र, यो चाहिँ यस्तो गरे भए के छ सुधार पर्नुपर्ने कमजोरी केही देख्यो?
देखेन, राम्रो, धेरै राम्रो हुन्छ, धेरै राम्रो हुन्छ।
राम्रो छ। ओके, ल धन्यवाद। कस्तो लाग्यो?
ए झ्याप दाजु, राम्रो भयो, राम्रो भयो।
ज्याबा राम्रो भयो? ल, कस्तो लाग्यो तपाईँलाई?
हजुर, एकदम राम्रो लाग्यो मलाई, खतरा लाग्यो मलाई।
खतरा लाग्यो? तपाईँलाई चित्त बुझ्यो?
राम्रै भएछ।
ल, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
चित्त बुझ्दो छ?
एकदम राम्रो छ। हजुर।
ओके, कस्तो लाग्यो?
एकदम राम्रो छ बाबा, राम्रो छ।
हिरो राम्रो छ? हिरो अभिनय राम्रो छ?
हिरो हिरोइन राम्रो छ।
ल, कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
एकदम
कस्तो लाग्यो चलचित्र?
राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई?
एकदम बबाल छ, ठिक छ।
ठिक छ? चित्त बुझ्दो छ है? कस्तो लाग्यो?
बेस्ट। जस हाम्रो यो तामाङ चलचित्र होइन, जुन यसमा चाहिँ के पोइन्ट मलाई मन पर्यो भने जुन हाम्रो तामाङहरू राणा शासनमा जागिर खानको लागि होइन, तामाङलाई जागिर दिन्न थियो, के अरे गुरुङ र घले थर राखेर हामीले जागिर खानुपर्ने स्थिति आयो भने यो पोइन्टले चाहिँ मलाई एकदम मन छोयो, एकदम राम्रो।
बेस्ट। ओके, त्यो कुरा उठाएको छ,
हजुर, यो कुरा उठेको छ र यसमा गीत सङ्गीत होइन, मलाई यो भिडियो चाहिँ एकदम मन बोकेको छ।
सामाजिक सन्देश बोकेको छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
कस्तो लाग्यो चलचित्र?
एकदम रमाइलो, एकदम सुसन्देशको मूलक चलचित्रको, एकदम सुसन्देशमूलक।
सन्देशमूलक छ? राम्रो लागेको एउटा पार्ट भनौँ न चलचित्रको।
त्यो के भन्छ, त्यो हाम्रो त्यो के अरे त्यो जयनन्द लामाले गर्नुभएको त्यो अब अभिनय र त्यो हाम्रो के अरे नायकज्यूले त्यो सामाजिक भूमिकामा निवारण गरेको त्यो एकदम राम्रो लाग्यो, एकदम राम्रो।
अभिनय त्यो चाहिँ राम्रो लाग्यो। हस्, धन्यवाद। कस्तो लाग्यो चलचित्र तपाईँलाई?
एकदम राम्रो लाग्यो, समग्रमा राम्रो लाग्यो।
राम्रो छ।
यसमा केही विकनेसहरू पनि छ होला, तर मलाई चाहिँ जहाँसम्म लाग्छ विषयवस्तु एकदमै राम्रो हो, राम्रो छ।
ओके, विषयवस्तु राम्रो छ।
त्यसमा अब अलिकति प्राविधिक चिजहरूमा चाहिँ सुधार गऱ्यो भने राम्रो छ। अनि मेन चाहिँ अब त्यसमा पनि उठाएको छ भाषाको कुरा, अनि म चाहिँ अलिकति भाषाको चिजलाई चाहिँ प्रमोट गर्नु पायो भने, यही चिजलाई हामीले आफ्नै भाषामा गर्नु पायो भने अझ सुन्दर देख्छ होला भन्ने सुझाव।
राम्रो हुन्छ। ए हस् हस्, धन्यवाद। धन्यवाद। चलचित्र हेर्नुभयो, कस्तो लाग्यो?
हेरेँ सर। एकदमै राम्रो लाग्यो।
सुधार्नु पर्ने पक्ष केही छ चलचित्रमा?
सुधार्नुपर्ने अब खासै त्यस्तो त देखिएन, समग्रमा ओके छ।
समग्रमा ओके छ।
चुनावको माहौललाई गरेर बनाउनु भएको रहेछ, एकदमै खुसी लाग्यो, राम्रै छ।
पोलिटिकललाई खर्रमा उतालेको छ होइन, यसमा निकालेको छ।
एकदमै राम्रो लाग्यो।
हस्, धन्यवाद। जिउँदो शरीर त अहिले उहाँको हामीमाझ हुनुहुन्न, उहाँलाई यो चलचित्रमा देख्नुभयो, कस्तो आभास भयो?
हजुर, उहाँलाई चाहिँ कस्तो हुन्छ भने उहाँको योगदान त हामी सबैले थाहा भएकै कुरा हो। अब उहाँ यहाँ उहाँको शरीर मात्रै जिउँदो नभए पनि उहाँले गरिराख्नु भएको यो दिइराख्नु भएको योगदानहरू त हामीमा अझै पनि जिउँदैछ होइन। अनि यो मुभी हेर्दाखेरि चाहिँ त्यस्तो कुनै फिल थिएन क्या उहाँ हुनुहुन्न भनेर, हामी माझ हुनुहुन्न भनेर, किनभने उहाँको त्यो के भन्छ उहाँको क्यारेक्टरहरू हेर्दाखेरि एकदमै हामी माझै हुनुहुन्छ कि अहिले पनि क्या, त्यस्तो तरिकाको छ। एकदमै हृदयदेखि नै सम्झिन चाहन्छु म उहाँलाई।
उहाँसँगै हुनुहुन्छ भन्ने आभास भयो त भन्नुभयो, तर वास्तवमा उहाँ हामीमाझ हुनुहुन्न।
हुनुहुन्न, हुनुहुन्न।
झसङ्ग रियालिटीमा आउँदाखेरि चाहिँ कस्तो लाग्यो?
त्यही अघि भने जस्तै सम्झेँ उहाँलाई त नसम्झिने त पक्कै पनि कोही पनि हुनुहुन्न होला।
सम्झिनुभयो?
यो मुभीमा उहाँको लगभग अन्तिम अन्तिम मुभी पनि लगभग यही भन्ने कुरा छ। अब यो मुभीबाट फर्किनु हुँदाखेरि फर्किनु भएपछि वा कति पछि चाहिँ उहाँ बित्नु भएको भन्ने कुरा छ नि त। अनि त्यही भएर उहाँ हुनुहुन्न जस्तो त केही फिल भएन त्यस्तो त।
त्यसपछि जयनन्दन दाइलाई सम्झेर तपाईँ देखेर यहाँ रुनुभयो,
रुनु भयो भने अब देखाउने कुरा हुँदैन, देखाउन त नाटक भनिन्छ नि त। अब भित्रबाट चाहिँ एकदमै सम्झेको उहाँलाई।
मन रोयो तपाईँको।
रुँदाखेरि अब आँसु धुवा झरेको मात्रै हो, किनभने कतिजना त अब तपाईँले हलभित्र पनि तपाईँले देखिराख्नु भयो होला, कति दर्शक त अब उहाँको क्यारेक्टर देख्नुभयो, जब उहाँलाई देखेँ त्यसपछि त सबैजना भावुकै हुनुहुन्थ्यो नि त। म पनि भावुकै भएँ हुन चाहिँ।
हस्, धन्यवाद।
धन्यवाद।
र तामाङ कथामा संस्कारमा आधारित चलचित्र, तर यसको वेशभूषा कल्चर
रुनु भयो भने अब देखाउने कुरा हुँदैन, देखाउन त नाटक भनिन्छ नि त। अब भित्रबाट चाहिँ एकदमै सम्झेको उहाँलाई।
मन रोयो तपाईँको।
रुँदाखेरि अब आँसु धुवा झरेको मात्रै हो, किनभने कतिजना त अब तपाईँले हलभित्र पनि तपाईँले देखिराख्नु भयो होला, कति दर्शक त अब उहाँको क्यारेक्टर देख्नुभयो, जब उहाँलाई देखेँ त्यसपछि त सबैजना भावुकै हुनुहुन्थ्यो नि त।
हाम्रो वेशभूषा, कल्चर, अब त्यसको तपाईँको हाम्रो लोछारको विषयको कुराहरू होइन।
कल्चरको कुरा।
तर यसले तपाईँको उहाँहरूले जुन चाहिँ हाम्रो यो संस्कारको अभियानलाई पनि जोड्नु भएको छ, यसमा चाहिँ तपाईँको हामीले दर्शकले हामीले के पायौँ भन्दाखेरि कमी कमजोरी छ, त्यो सुधार्नुपर्ने छ। त्यो सुधार गर्नको लागि हामीभन्दा अग्रज व्यक्तित्वहरू, हाम्रो संस्थाका अग्रज नेतृत्व चाहिँ तपाईँको व्यक्तित्वहरू, हाम्रो चाहिँ तपाईँको घेदुङका साथीहरू, घेदुङका नेतृत्वकर्ताहरू सबैले समेटेर उहाँहरूले यो अभियानमा गर्नुभएको भए अझ राम्रो हुन्थ्यो होइन।
दलितको के रहेछ जुनी, हे बारै फेर्नलाई एक जुनी। तिनी थिए टुरी भए सबैको काखबाट, हे पापी दैव सखाबै पारिस मेरो नै भागबाट। बाउ कस्ता थिए आमा नि छैनन् टुरी नातिनी। एकदम एकदम मेरो चाहिँ क्यारेक्टर चाहिँ एकदम स्याड प्याटर्नको मात्रै छ।
हजुर,
अनि यसमा चाहिँ मैले आफ्नो भएको कपालधरि हजुरआमाको बितेको एउटा क्यारेक्टर हुँदाखेरि मैले आफ्नो कपालधरि खौरेको छु। यो चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। नमस्ते, मेरो नाम प्रमिला परियार, मेरो घर चाहिँ गोर्खा, गोर्खाकी चेली। म चाहिँ यहाँ आफ्नो जे होस् गोर्खाकोबाट यहाँसम्म आएर आफ्नो आफूले जानेको त्यो
टुहुरी सिरियलबाट आफूलाई स्थापित गर्नुभयो तपाईँले, खास गरेर भन्नुपर्दाखेरि हामीले चिनेको तपाईँलाई कस्तो लागेको छ आजको दिनसम्म आउँदाखेरि?
हजुर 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 ठिकै, अझै राम्रो आफ्नो परिस्थिति प्रस्तुति देखाउन पाऊँ भन्ने छ। आफूले नजानेको जुन एक्टिङहरू चाहिँ आफूभन्दा ठुलो अग्रजहरूले गर्नुभएको हेरेर सिक्न पाऊँ भन्ने छ।
टुहुरी सिरियल त अत्यन्तै रुचाएको एउटा सामाजिक टेलिसिरियल हो। यो सिरियलमा तपाईँलाई देखेर आम दर्शकले चाहिँ कसरी रियाक्ट गर्छ?
हजुर हजुर एकदम एकदम मेरो चाहिँ क्यारेक्टर चाहिँ एकदम स्याड प्याटर्नको मात्रै छ।
हजुर,
अनि यसमा चाहिँ मैले आफ्नो भएको कपालधरि हजुरआमाको बितेको एउटा क्यारेक्टर हुँदाखेरि मैले आफ्नो कपालधरि खौरेको छु। यो चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ।
टुरी नातिनी हजुरआमाको लागि गर्नु भएको गीत गाउनुहुन्छ अरे उहाँले?
हजुर हजुर हजुर,
प्लिज त्यो गीत हामीले सुन्ने मौका पाउँछ?
हस् हुन्छ, ट्राई गर्छु नि।
प्लिज।
नातिनी थिए टुरी भए सबैको काखबाट, हे पापी दैव सखाबै पारिस मेरो नै भागबाट। बाउ कस्ता थिए आमा नि छैनन् टुरी नातिनी। Sorry sorry sorry.
ठिक छ।
दलितको के रहेछ जुनी, हे बारै फेर्नलाई एक जुनी, के नै बेर मानिसको झोला, हे बारै फेर्नलाई एक जुनी, हे बारै फेर्नलाई एक जुनी।
त्यो स्याड प्याटर्नको गीत गाउनुहुन्छ, खास यो यथार्थ जीवनसँग मेल हो कि यो के हो खास?
हजुर, त्यस्तो भने हजुर भन्नुपर्छ।
यथार्थमै हो।
हजुर, यथार्थमै पनि भन्नु पर्यो।
हस्, धन्यवाद।
धन्यवाद।
चलचित्रको कथा कस्तो छ, चलचित्रले भन्न खोजेको के छ, अहिलेको परिवेश के छ, वर्तमान सरकारले के चलाइरहेछ, कस्तो अवस्थामा पुर्याइरहेको छ। तामाङ समुदायको धेरै साथीहरू चाहिँ गोरु काटेको न्युमा त जेलमा पुगेकै छ त। समुदायलाई फरक, तामाङ चलचित्र सङ्घ बागमती प्रदेशको अध्यक्ष, राष्ट्रिय सङ्गीतकर्मी सङ्घ बागमती प्रदेशको अध्यक्ष, यो दुईवटा चिज दुईवटा संस्था मैले जिम्मेवारी लिइरहेको बेलामा यो दुईवटा जस्तै नेपाली मात्रै बोल्ने तामाङ भाषा नआउने, कतिले तामाङ भाषा मात्रै बोल्नुहुन्छ नेपाली आउँदैन होइन। ती अनुसारले जुन सबै कुराहरूलाई मिलाउनको लागि मेरो कुरा तपाईँले बुझ्नु पऱ्यो, तपाईँको कुरा मैले बुझ्नु पऱ्यो, दुईवटा चिज मिलेर जानु पऱ्यो। छिमेकी छिमेकी मिलेपछि समाज राम्रो हुन्छ, समाज मिलेपछि गाउँठाउँ देश राम्रो हुन्छ। त्यसैले हाम्रो चलचित्र त्यसै तरिकाले बनाएको छ।
चलचित्रको दोस्रो पटक सो भइरहेछ, दर्शकले, आम दर्शकले कस्तो खालको प्रतिक्रिया दिइराख्नु भएको छ, कस्तो लागिरहेछ आजको दिन?
अहिले चलचित्र सो हुँदैछ होइन, अब त्योभन्दा अगाडि चाहिँ केही साथीहरूले चाहिँ कस्तो राम्रो चलचित्र बनेको रहेछ, हाम्रो समुदायमा चाहिने चलचित्र निर्माण भएको रहेछ, खुसी लाग्यो भन्नु।
ओके, यो चलचित्रलाई हेरेर त दर्शक मान्छेहरूले आरोपहरू लगाइराख्नु भएको छ, वेशभूषाको कुराहरू गरिरहेको छ होइन, देख्यौँ हामीले, सुन्यौँ, के वास्तवमा यो चलचित्रले त्यो पक्षलाई चाहिँ अलि अन्याय गरे हो?
हजुर, त्यो अन्य भन्दा पनि मैले जहिले पनि भन्ने गर्छु नि, जस्तै तपाईँले यो किन लाउनुहुन्छ त, यो तामाङै हो त, मैले यो किन लाएँ, तामाङै हो त, मैले बोलेको पनि तपाईँले बोल्नु भएको पनि यो कुन राष्ट्रिय भाषा होइन, हामी यो राष्ट्रको हो कि होइन, पहिलो कुरा त्यहाँनिर जानु पऱ्यो नि त।
हो।
जहिले त्यो तामाङ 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 भनेर तामाङ वेशभूषा राखेको छ, तामाङ चलचित्र बनाएको छ, तामाङ समुदायकै कथालाई आधारित बनाएर नेपाली भाषामा सबैले बुझोस्। तपाईँ हाम्रो घरको भनौँ न नराम्रो चिजहरू राम्रो चिजहरू के छ भन्ने कुराहरू जब कि हामीले अरू छिमेकीलाई नबनेसम्म कसैले थाहै हुँदैन। त्यसैले अब यो वेशभूषामा के अरे त्यहाँनिर जानु भन्दा चलचित्रको कथा कस्तो छ, चलचित्रले भन्न खोजेको के छ, अहिलेको परिवेश के छ, वर्तमान सरकारले के चलाइरहेछ, कस्तो अवस्थामा पुर्याइरहेको छ। तामाङ समुदायको धेरै साथीहरू चाहिँ गोरु काटेको न्युमा त जेलमा पुगेकै छ त। त्यो तामाङ भाषामा बोलेको चाहिँ सरकारले बुझ्छ त, त्यहाँ सरकारमा हाम्रो तामाङ भए पनि त्यहाँ नेपाली बोल्छ होइन। ती चिजहरू ती इस्युहरू उठाएको हुनाले यो वेशभूषा थोरै चिज हेरेर सबै मूल्याङ्कन गर्नुहुन्न। चलचित्र भनेको चिज, चलचित्र तपाईँको सुरुदेखि अन्तिमसम्म हेर्नु, त्यस पछाडि प्रतिक्रिया दिनु, जो जसले जति भ्याउँछ त्यति प्रतिक्रिया दिनुभयो। उहाँहरू सबैलाई धन्यवाद, तपाईँहरू सबैलाई धन्यवाद। तर चलचित्र अभियानलाई फेरि पनि तपाईँले हेर्नुहोला, अब हलहरूमा आउँछ, त्यतिखेर तपाईँहरू मजाले बस्नुहोस्। यति भएन भने दावा फिन्जो तामाङलाई कन्ट्याक्ट गर्नुहोस्, सँगै बसेर हेरौँला अनि समीक्षा गरौँ।
दर्शकले खुलेर सौहार्दपूर्ण शब्दमा के शब्द कसरी तपाईँहरूले चाहिँ धन्यवाद व्यक्त गरिरहनु भएको छ?
अब यो त तपाईँको पहिलो कुरा तपाईँको 62-63 जनआन्दोलनपछि हाम्रो समुदाय कहाँ छ,
ओके,
अस्ति पनि भने मैले यही च्यानलमै होला, धर्मनिरपेक्षता भन्ने एउटा नारा छ। त्यो नारा अनुसार हाम्रो संविधानले हाम्रो भनौँ न तामाङ समुदायलाई त्यो के भन्छ अधिकार दिएको छ कि छैन, होइन? कतिसम्म दमनमा छ, कतिसम्म पेलनमा छ भन्ने कुरा त थाहा छ नि हामी सबैले। त्यसैले यो चिजहरू रहेछ। अब यो चिजलाई तपाईँहरूले चलचित्र मार्फत देशभरिको तामाङ समुदायलाई अनि देशभरिको आँखा चिम्से र नाक थेप्चेहरूको लागि चाहिँ न्यायको लागि तपाईँहरूले लड्नु भएको रहेछ, बधाई छ भन्नुहुन्छ।
चलचित्र हलमा हामीले हेऱ्यौँ, खचाखच भुइँमै बसेर हेरिरहनु भएको छ।
हजुर,
यो माहौल, यो परिवेश, दृश्य देख्दाखेरि चाहिँ कस्तो लाग्यो?
अब यो हेर्दाखेरि त ओहो सोचेको पनि थिएन, खुसी लाग्छ।
खुसी लाग्यो है।
हजुर,
यो तामाङ भाषा, तामाङ कथामा आधारित तर नेपाली भाषामा चाहिँ उत्थान गरेर अझ तपाईँहरूले यसलाई बृहत अझ फराकिलो बनाउन खोज्नु भएको हो।
हो, समुदायलाई फरक। तामाङ चलचित्र सङ्घ बागमती प्रदेशको अध्यक्ष, राष्ट्रिय सङ्गीतकर्मी सङ्घ बागमती प्रदेशको अध्यक्ष, यो दुईवटा चिज, दुईवटा संस्था मैले जिम्मेवारी लिइरहेको बेलामा यो दुईवटा जस्तै नेपाली मात्रै बोल्ने तामाङ भाषा नआउने, कतिले तामाङ भाषा मात्रै बोल्नुहुन्छ, नेपाली आउँदैन, होइन? ती अनुसारले जुन सबै कुराहरूले मिलाउनको लागि मेरो कुरा तपाईँले बुझ्नु पऱ्यो, तपाईँको कुरा मैले बुझ्नु पऱ्यो, दुईवटा चिज मिलेर जानु पऱ्यो। छिमेकी छिमेकी मिलेपछि समाज राम्रो हुन्छ, समाज समाज मिलेपछि गाउँठाउँ देश राम्रो हुन्छ। त्यसैले हाम्रो चलचित्र त्यसै तरिकाले बनाएको छ।
हस्, धन्यवाद।
धन्यवाद यहाँलाई।
जाडो टुप्पी ठाडो सिरानी फाट्यो खोल खाली, ल्याउ ल्याउ साइली दुई बोतल कोदोको झोल हाली, है ल्याउ ल्याउ साइली दुई बोतल कोदोको झोल हाली। अब प्रीतिले के भन्छन् फेरि, तिमी जस्तो तिग्रे कति बिग्रे तोङबाको तातो पानीले, तिमी जस्तो तिग्रे कति बिग्रे तोङबाको तातो पानीले, ज्यान जिस्कने बानीले पुतली नाच्यो बत्तीमा। आचो चुचो जाडो टुपी ठाडो भन्दै हिँड्ने बाहुन बाजे आइरहन्छ हाम्रो होटलमा, तिन पानी खोज्दै बोतलमा।
धन्यवाद, एकदम धन्यवाद।
Thank you very much.
उहाँलाई।
म राजन चौलागाई खैराते,
हामीसँग हुनुहुन्छ राजन खत्री, सरी, हामीसँग हुनुहुन्छ राजन चौलागाई खैराते।
चौलागाई खैराते।
उहाँको धेरै राम्रो गीतहरू हामी माझ छ। आज यो अभियान चलचित्र हेर्नु भएको छ, उहाँले हेरेर आउनु भएको रहेछ। स्वागत छ हजुरलाई।
Thank you very much. सबभन्दा पहिला हाम्रो यस च्यानललाई हेरेर बसिरहने तमाम भगवान रूपी दर्शकहरूलाई नमन गर्न चाहन्छु, जय माया प्रेम भन्न चाहन्छु।
चलचित्र हेर्नुभयो तपाईँले, चलचित्र अभियानले उठाउन खोजेको विषय के रहेछ?
चलचित्र अभियानले उठाउन खोजेको विषय चाहिँ अभियान नै उठाउन खोजेको छ। यस्तो अभियान उठाउन खोजेको छ कि यो चलचित्रले चाहिँ एउटा सामाजिक सन्देश दिएको छ। पारिवारिक पृष्ठभूमिमा बनेको चलचित्र छ। यसमा माया प्रेम पनि छ, रोदन पनि छ, द्वन्द्व पनि छ र यसमा चाहिँ विकृति र विसङ्गतिलाई कसरी चाहिँ हामीले चिरण गर्न सक्छौँ, कसरी हरण गर्न सक्छौँ र तामाङ चलचित्रको अवस्था देशमा कस्तो छ, यसले नेपाली जनताहरूले हाम्रो तामाङ चलचित्रलाई कतिको माया गरेका छन्। तामाङ चलचित्र बनेको छ तर नेपाली भाषामा, र पनि तामाङ चलचित्र भन्ने बित्तिकै, अभियान भन्ने बित्तिकै तामाङ जातिले मात्रै हेर्नु पर्ने छैन है। नेपाली भाषामा भएको सम्पूर्ण 3 करोड नेपालीको लागि बनेको यो तामाङ चलचित्र उत्कृष्ट, बहुत राम्रो कथा, पटकथा, संवाद, छायाङ्कन र त्यहाँ अभिनय गर्ने अभिनय कलाकारहरूको ज्वलन्त अभिनय छ। यति मिठो अभिनय छ कि ज्वलन्त अभिनय छ र पुरानो कलाकारलाई पनि समेटेका छन् र नयाँ कलाकारलाई पनि यो चलचित्रले चाहिँ स्थान दिएको छ।
एक शब्दमा भन्नुपर्दाखेरि यो चलचित्र आम दर्शकले किन हेर्नुपर्छ?
यो चलचित्रमा धेरै कुराहरू छन्, यसमा सामाजिक सन्देश छन्। यो चलचित्र चाहिँ कस्तो छ भनेदेखि यो वास्तविक चलचित्र हो तर काल्पनिक बनाएर हाम्रो यो चलचित्रको निर्देशकज्यूले चाहिँ राम्रो राम्रो तरिकाले प्रस्तुत गर्नुभएको छ। जसरी सलल्ल खोला बगेको छ नि, त्यसै गरी चलचित्र बगेको छ। तपाईँलाई एकछिन पनि हाई आउँदैन, एकछिन पनि तपाईँलाई बोर लाग्दैन, एकछिन तपाईँलाई आँखा झिमिक्क गरेर झिम्काउनु मन पनि लाग्दैन। किनभनेदेखि यो चलचित्रको कथा त्यस्तै छ, पात्रहरू त्यस्तै छन् र अभिनयको त कुरै नगरौँ, उत्कृष्ट, सुपर डुपर, बवालै राम्रो छ। ल, बवालै राम्रो छ।
हस्, धन्यवाद।
Thank you very much.